प्रतिनिधि सभाको निर्वाचन आउनको लागि केवल एक महिना मात्र बाँकी रहेको छ र यतिखेर उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा गएर मत माग्ने क्रम निरन्तर नै रहेको छ। हामीले देशभरका निर्वाचन हरेक निर्वाचन क्षेत्रबाट त्यहाँको पल पलको खबर यहाँहरूलाई अपडेट गरिरहेका छौँ र यतिखेर हामी मधेस प्रदेशतर्फ जोडिँदैछौँ, मधेस प्रदेशको महोत्तरी जिल्लातर्फ जोडिँदैछौँ। त्यहाँ चुनावी माहौल कस्तो छ, उम्मेद्वारहरू कसरी मत मागिरहेका छन् र मतदाताहरूको रुझान कस्तो रहेको छ, यसै विषयमा थप जानकारी दिनको लागि यतिखेर महोत्तरीबाट हाम्रा संवाददाता नवीन चौधरी हामीसँग सम्पर्कमा आउनु भएको छ। नवीनजी, महोत्तरीमा चाहिँ चुनावी माहौल कस्तो छ, जानकारी गराउनुहोस्।
एलिजाज्यू, यो आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको तयारीमा अहिले महोत्तरीका पार्टीका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू लागि परेका छन्। महोत्तरीमा जम्मा 4वटा निर्वाचन क्षेत्र रहेको छ र जम्मा मतदाताको संख्या 4,31,281 रहेका छन्। यता जिल्ला निर्वाचन कार्यालय महोत्तरी, जिल्ला सुरक्षा समिति महोत्तरीले जम्मा 536 मतदान केन्द्र रहेको महोत्तरीमा 258 मतदान स्थल रहेका छन् र सुरक्षा संवेदनशीलताका आधारमा 163वटा मतदान केन्द्र अति संवेदनशील, त्यस्तै 89 मतदान केन्द्र संवेदनशील र 6 मतदान केन्द्रलाई सामान्य क्याटेगोरीमा राखेका छन्। यता अति संवेदनशील र संवेदनशील मतदान केन्द्रहरूमा विशेष निगरानी र सुरक्षा व्यवस्था मिलाइने महोत्तरीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। एलिजाजी, त्यस्तै महोत्तरीमा जम्मा 4वटा निर्वाचन क्षेत्रमा कुल 139 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 11 जना महिला, 72 जना पुरुष उम्मेदवार रहेका छन् भने 83 जना स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै क्षेत्रगतको कुरा गर्ने हो भने एलिजाजी, महोत्तरी क्षेत्र नम्बर 1 मा जम्मा 1,05,646 मतदाता रहेका छन् भने पार्टीगत र स्वतन्त्र गरी 25 जनाले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसबाट मुकेश काफ्ले, नेकपा एमालेबाट लक्ष्मी महतो कोइरी, नेपाली कम्युनिस्ट पार्टीबाट गिरिराज मणि पोखरेल, जसपा नेपालबाट योग नारायण महतो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमोद महतोले उम्मेदवारी दिएर चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। त्यस्तै महोत्तरी क्षेत्र नम्बर 2 मा जम्मा 1,07,594 मतदाता रहेका छन् भने पार्टीगत र स्वतन्त्र गरी 37 जनाले चुनावी मैदानमा उत्रेका छन्। नेपाली काङ्ग्रेसबाट किरण यादव, नेकपा एमालेबाट कासिम नदाफ, जसपा नेपालबाट शरद सिंह भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट दीपक शाह, नेपाली कम्युनिस्ट पार्टीबाट लक्ष्मण कुमार यादव, जनमत पार्टीबाट जय कुमार पाण्डे उम्मेदवारी दिएका छन्। त्यस्तै 1,10,436 मतदाता रहेको क्षेत्र नम्बर 3 मा 41 जनाले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसबाट बजरङ नेपाली, नेकपा एमालेबाट मनोज सिंह, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट राजकिशोर सिंह, जसपा नेपालबाट मीनाक्षी झा, जनमतबाट अरविन्द ठाकुर, नेपाल सङ्घीय समाजवादीबाट रिजवान अन्सारी, त्यस्तै जसपा नेपालबाट बागी बनेका हरिनारायण यादव र नेपा एमालेबाट बागी बनेका राम आधार कापर पनि चुनावी मैदानमा उत्रेका छन्। त्यस्तै महोत्तरी क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने महोत्तरी क्षेत्र नम्बर 4 मा जम्मा 1,07,606 मतदाता रहेका छन् महोत्तरी क्षेत्र नम्बर 4 मा र त्यो क्षेत्रबाट 36 जनाले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेस हजुर
नवीनजी, अब जस्तो कि तपाईँलाई मैले यहाँ थोरै रोक्न चाहे, अब महोत्तरी अब तराईको जिल्ला भएकाले पनि अब सुरक्षा संवेदनशीलसँग पनि जोडिएको जिल्ला हो, त्यसअनुसार त्यहाँको सुरक्षा व्यवस्था पनि कस्तो पारिएको छ? आजदेखि नेपाली सेनाहरू पनि अब फिल्डमा खटिएका छन् सुरक्षाको लागि। अब त्यहाँ पुरानै नेताहरू अब गत यसअघि जति पनि चुनावहरू भएको थियो त्यही चुनावकै उम्मेद्वारहरू दोहोरिएका छन् कि नयाँ उम्मेद्वारहरू पनि आएका छन्? त्यहाँका मतदाताहरू चाहिँ के भन्छन्? अब पुरानै एजेन्डा लिएर, पुरानै रटान लिएर उम्मेद्वारहरू घर दैलो अभियानमा जाँदाखेरि अब त्यहाँको मतदाताहरूको भनाइ चाहिँ तपाईँले के पाउनुभयो?
एलिजाजी, यो महोत्तरी चाहिँ भारतसँग खुला सिमानाका जोडिएको जिल्ला हो। 39.6 किलोमिटर खुला सिमानाका रहेका छन् र खुला सिमानाका भएका कारण यहाँ चुनौती पनि बढेको छ र खास गरी चुनौतीलाई मध्यनजर गर्दै यहाँ अहिले चाहिँ आजदेखि नेपाली सेनाले पनि गस्ती सुरु गरिसकेको अवस्था छ भने सशस्त्र प्रहरी नेपाल प्रहरीले सीमा नाकाहरूमा आवत जावत गर्नेहरूमाथि निगरानी समेत बढाएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। त्यस्तै उम्मेदवारहरूको कुरा गर्दा महोत्तरीमा चारवटै निर्वाचन क्षेत्रमा अधिकांश पुरानै अनुहारहरू योपालि पनि उम्मेदवारी दिएका छन्। पार्टीगतको कुरा गर्ने हो भने विभिन्न पार्टीहरूबाट पहिला चुनाव जितेका वा चुनावमा भाग लिएका उम्मेदवारहरू नै योपालि पनि उम्मेदवारी दिएर चुनावमा उत्रेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट नयाँ अनुहारहरू आएका छन् र अन्य काङ्ग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने उनीहरूको पुरानै अनुहार अधिकांश ठाउँमा चुनावी मैदानमा उत्रेका छन्। मतदाताहरूले योपालि चाहिँ मिश्रित प्रतिक्रिया दिएका छन्। विभिन्न निर्वाचन क्षेत्रहरूमा मतदाताहरूले प्रत्येक वर्ष चाहिँ प्रत्येक चुनावमा चाहिँ नेताजीहरूले, उम्मेदवारहरूले हामीहरूले आश्वासन दिन्छन् तर भनेको जसो काम गर्दैनन्। अहिले पनि महोत्तरी शिक्षामा, स्वास्थ्यमा पछाडि परेको जिल्ला हो र यहाँ प्रत्येक वर्ष आश्वासन मात्रै बाँड्ने काम मात्र गर्छन् नेताहरू। त्यसको फलोअप या त्यसको भनौँ यो उहाँहरूले त्यो घोषणा पत्रमा अडिग भएर जनतामाझ काम गरिरहेको छैन भनेर मतदाताहरू अलिक रिसाएको जस्तो पनि देखिने र पछि गएर उहाँहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कुनै कुनै ठाउँमा चाहिँ हामीहरू अब देशमा जेनजी आन्दोलन भयो, नयाँ अनुहार अब चाहिन्छ भनेर भनिरहेका छन् भने अन्य गाउँहरूमा पुरानै अनुहारहरूलाई पनि योपालि हामी फेरि जिताउँछौँ भनेर मिश्रित प्रतिक्रिया दिइरहेको अवस्था छ। एलिजाजी।
नवीनजी, जस्तो कि उम्मेद्वारहरू अब अहिले घर दैलो अभियानमा व्यस्त छन्, अब कतिपय ठाउँमा चाहिँ अब यो आचार संहिता उल्लङ्घनका घटनाहरू पनि भइरहेका छन्। मतदाताहरूलाई विभिन्न प्रलोभनमा पार्ने, आकर्षित गर्नको लागि अब आचार संहिता विपरीतका घटनाहरू पनि भइरहेका छन्। महोत्तरीमा चाहिँ त्यस्तो आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन् कि छैनन्? यदि भएको खण्डमा कारबाहीहरू के कस्तो भएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
एलिजाजी, यो महोत्तरीमा चाहिँ आचार संहिताका खासै घटनाहरू अहिले भएको छैन। आजै मैले महोत्तरीका मुख्य निर्वाचन अधिकृत माधव प्रसाद अधिकारीसँग कुरा गर्दा हामी चाहिँ आचार संहिता पूर्ण रूपमा कडाइका साथ पालना गर्न लागि परेका छौँ र विभिन्न उम्मेदवारहरूलाई, विभिन्न पार्टीका अगुवा नेताहरूलाई बोलाएर हामी आचार संहिता सम्बन्धी विभिन्न छलफलहरू, गोष्ठीहरू गरिसकेका छौँ र प्रहरीहरूलाई पनि कडा साथ निर्देशन दिएको छ। आचार संहिता सम्बन्धी कुनै पनि यदि घटना घट्छन् भने उहाँहरूलाई कारवाही गर्ने, हामी कारवाही गर्न पछाडि पर्दैनौँ भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै एलिजाजी, यहाँ मधेसका जिल्लाहरूमा जुन होली पर्व 20 गते हुन्छन्, आउने फागुन 20 गते होली पर्व हो र 21 गते चुनाव छन्। अब मतदाताले मत खसाउने दिन 21 गते, जसकै कारण यहाँ मतदाताहरूमा एक प्रकारको डर त्रासको माहौल पनि छ, किनभने मधेसका जिल्लाहरूमा होली चाहिँ एकदम भव्य रूपमा मनाउने र त्यो समय खास गरी मौन अवधिको समय हुन्छ 48 घन्टा। अब कसरी निर्वाचन आयोग रले आचार संहिता कसरी पालन गराउँछन् भनेर एक प्रकारको चर्चाको विषय पनि बनेको छ मधेसका जिल्लाहरूमा।
नवीनजी, जानकारीको लागि धन्यवाद। हामीलाई त्यहाँको अपडेट दिँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुन्थ्यो हाम्रा संवाददाता नवीन चौधरी महोत्तरीबाट।